हेलो गाइस, ल हेर्नुहोस् तरुल, आमामा तरुले तरुल कति तरुल रहेछ। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, अझै पनि तलतिर जाँदैछ। आमा, यो पनि तरुल यता नि बुढोले अघि ठटाएछ। वैशाख महिनामा तरुल खन्दा पहिलो बोनी। अनि यो त टुप्पो टुङ्गेको छ त है, कुन चाहिँको?
यसको
उहाँ हुनुहुन्छ हाम्रो हस्तबा, उहाँ चाहिँ राइटोल निवासी धरानतिर। उहाँ चाहिँ एक्सपर्ट यो खोली खाल्चा, मेरो पनि उहाँ गुरुभन्दा गुरु, जरादेखि टुप्पोसम्म चिन्ने यो वन जङ्गलको जङ्गल जङ्गल खोली खाल्चा सबै घुमाएर मलाई चाहिँ एक्सपर्ट बनाउने।
जङ्गली
पातदेखि पतिङ्गर, जरादेखि टुप्पोसम्म
सबै कबिलाले चिनिसक्यो, के को टुप्पोसम्म चिन्छ, अब कबिलाले चिनेन।
टुप्पो त टुप्पो, कुन कुन टुप्पोमा टोक्छ। आमामामा, निस्क्यो निस्क्यो। वाह वाह वाह, आमामामा, वैशाख महिनामा तरुल। Hello guys, we are going to the digging the wild yam. हामीले चाहिँ अघिल्लो यस वर्षको बनतरुल खन्दा चाहिँ एउटा बनतरुल चाहिँ गायब भएको थियो। त्यो गायब भएको बनतरुल चाहिँ हामी खन्न गइरहेछौँ। अहिले चाहिँ यो बर्सात सँगसँगै समग्र बिरुवाहरू चाहिँ जमिनबाट बाहिर निस्किएका छन् भने त्यो बनतरुलले पनि हामीलाई दर्शन दिएको छ। ती दर्शन दिएका तरुलले चाहिँ आज चाहिँ खन्न गइरहेछौँ हामी। आज यस गाउँले राजु भ्लगमा चाहिँ भ्लगर चाहिँ म फुर्बा शेर्पा अर्थात् फुर्बु साङ्गे शेर्पा। तपाईँले चिरपरिचित नाम यो सुन्नुभएकै होला। हर्क साम्पाङसँगै सपोर्टमा चाहिँ हिँडिरहेको छु। आज चाहिँ हामी गाउँले स्टाइलमा गाउँले राजुको भ्लगमा हामी याम वाइल्ड याम खन्न गइरहेछौँ। आज चाहिँ त्यो अस्ति हामीले खन्दा खन्दै हराएको तरुल चाहिँ हाम्रो आज निस्किएछ भन्ने जानकारी बमोजिम हामी चाहिँ तरुल खन्न गइरहेछौँ। तपाईँले चाहिँ कहिले देख्नुभयो त?
अस्तिको दिन
अस्तिको दिन मैले पनि तिनचोटि हेरेको त। यहाँबाट एक राउन्ड मारेँ, उता मेरो बारीमा गएँ हेरेँ।
अस्ति निगुरोको बिरुवा यहाँ खोजी हिँड्दाखेरि
ए
निगुरोको बिरुवा यता उखालेर लगाएको नि त मैले रोप्नलाई।
ए यो चाहिँ अठ्याकेरा हो, अठ्याकेरा फल्ने बेला भएछ। यो चाहिँ हाम्रो यो परिवेश चाहिँ हाम्रो धरती, यो चाहिँ हाम्रो आँगनमा भन्दा पनि हुन्छ, तर जङ्गल, आँगन भनेको जङ्गलै हो हाम्रो लागि। यसलाई भन्छ मोरिङ्गा। ल हेर्नुहोस्, मोरिङ्गा पनि काटेर पनि फेरि यत्रो भइसक्यो। ल हेर्नुहोस्, अहिले बिरुवामा यत्रो छ। बा कुहियो कि बा?
के को हुन्छ, के को हुन्छ?
हँ, कुहुँदैन? दिनभरिको शिकार
पाङलाङ त हेर्नु नि, थोरै उम्रेको छैन
कान्छा बगर। पाङलाङ पनि खाँदा, अनि चाइनाले पाङलाङ मजाले बेच्छ त, त्यो जिर्के त्यो लामो ठाडो जाने क्या।
खाँदा हुन्छ तर
सुरुमा पहेँलो हुँदो रहेछ कि, मैले पनि भेटेको त्यहाँ सुरुदेखि फल्दो रहेछ त्यो त फेरि पाङलाङ।
तल फल्छ नि त, खाने चाहिँ सेतो हुन्छ।
होइन, त्यो पाङलाङ पनि खाँदो रहेछ, जस्तो पहेँलो पनि खाँदो रहेछ क्या।
पहेँलो त सर्रो हुन्छ नि त।
दबाई हुन्छ नि फेरि। ल त,
कोदालो मात्रै ल्याएर के खन्नु, के गरेर खन्नु कोदालो मात्रै?
हँ खोइ कोदालो,
अनि कोदालो ल्याएन, कोदालो ल्याएन।
हँ ल्याएन तपाईँले? यो बेल्चाले उयो गाउनुपर्छ
यसको तरुल सानो सानो फल्दै नै गएको।
गल्तीले।
पहिला बेलचाले दिनुपर्छ।
बेलुका
तपाईँको हात कस्तो छ हेरौँ ल। ल
यहाँ र जरा यहीँ आइपुग्यो तरुलको जरा,
ए एकछिन है, यो
तरुलको हौ।
तरुलकै हो। अनि यत्रो छ त नि, गतिलो फल्ने रहेछ अर्को साल त।
टाउको जरा हो क्या।
खै म फालिदिन्छु।
यो ढुङ्गा निकाल्नु
सानो थियो, गोलो गोलो निस्किन्छ त्यसको बारेमा।
यता चियान हुन्छ। ऊ तरुल फलेछ क्या हो यहाँ हो?
के हो? हो नि होइन?
होइन होइन, जरा उसको
अस्तिको जस्तो गुलियो भेट्यो भने त लाने हो, खाने त्यो पनि उसिनेर।
के भट त्यो होइन यो, त्यो होइन यो, यो मैले काटिने यो लहरा यसको हो क्या।
अस्ति त्यो पनि खान्छ नि त नि। नेपाली भनेको त्यही जराजोरी खाएर बाँचेको त हो नि।
खाँदैन त्यो।
म खाएर देखाइन्छु,
हैट
मरे मै मर्छु होला।
मर्छ।
त्यो जनावरले खाने चिज जे पनि खान हुन्छ क्या। बाँदरले नि खोजी खोजी खाँदैन त्यो। खोइ ल्याउनु त, यही त हो नि त।
होइन होइन, त्यो गुलियो त बिरालीको हो,
यो चाहिँ के को?
यो चाहिँ यो उसको
त्यो पाले लहराको हो?
पाले लहराइन हौ। यो घाँसै खान्छ खान्छ।
ए के पो भन्छ यसलाई त? यसको यो लहराको रहेछ। भेटेन टोपो। हेलो गाइस, ल हेर्नुहोस् तरुल, आमामा तरुल तरुल कति तरुल रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अझै पनि तलतिर जाँदैछ। आमा यो पनि तरुल यता नि बुढोले अघि ठटाएछ। आमा तरुल यता नि गएछ तरुल, उता नि गएछ तरुल, यता दुईतिरबाट घुमेको रहेछ गाइस। यसलाई भन्छ सिम तरुल, मिठोमा मिठो हुन्छ यो तरुल। ल हेर्नुहोस् गाइस, चाहिँ पानीले भिजेको कारण तरुल पनि यहाँ दुईवटा भङ्गेला छुटेको छ। कमिलाले टोक्यो, ओक्क पक्क ओक्क पक्क के कमिलाको पोको बाहुन ए होइन, पण्डित बाजे हक्नु जाँदा कमिलाले टोक्यो।
भाँचिएछ हौ।
यता यता ल, पहिलो बोहनी आइपुग्यो। वैशाख महिनामा तरुल खन्दा पहिलो बोहनी। अनि यो त टुप्पो टुङ्गेको छ त है, कुन चाहिँको?
यसको आँखा छुटेको ऊ हौ,
ए
यो टुङ्गी चाहिँ उड्दै गएको छ।
उहाँ हुनुहुन्छ हाम्रो हस्तबा, उहाँ चाहिँ राइटोल निवासी धरानतिर। उहाँ चाहिँ एक्सपर्ट यो खोली खाल्चा। मेरो पनि उहाँ गुरुभन्दा गुरु, जरादेखि टुप्पोसम्म चिन्ने यो वन जङ्गलको जङ्गल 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 खोली खाल्चा सबै घुमाएर मलाई चाहिँ एक्सपर्ट बनाउने।
जङ्गली
उहाँ चाहिँ हुनुहुन्छ हस्त मगर, उहाँ चाहिँ राइटोलमा बस्नुहुन्छ। पातदेखि पतिङ्गर, जरादेखि टुप्पोसम्म
सबै कमिलाले चिनिसक्यो, के को टुप्पोसम्म चिन्छ। अब कमिलाले चिनेन,
टुप्पो त टुप्पो, कुन कुन टुप्पोमा टोक्छ।
कमिलाले चिनाइसक्यो।
त्यही माथि कमिलाको गुण पनि त्यहीँ रहेछ र कमिलाले ढुट्टो बनाइसक्यो।
कता कता आएको हौ, तल पो किच्यो त फेरि, यता आएर तल किच्यो फेरि।
आम्मो, यहाँबाट हान्नुपर्छ यसको लागि। वैशाख महिना, वैशाखको अन्तिम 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 दिनमा हामीले
तरुल खाँदैछु महागुरु अरे, कमिलाले गुरुको टाउको खाइसक्यो।
तरुल खन्दैछौँ। नाच्नु नै एक ओक्को पक्को ओक्को पक्को कमिलाले टोको भन्दै।
कमिलाले टोको गीतै गाउँछ नि,
यी यस्तो कमिला हेर्नुहोस्, कमिला
देख्दै नदेख्ने कमिला छ हौ यो कमिला।
यस्तो घियालाई चाहिँ भन्छ घिउ कमिला। चिरिक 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 भन्दै पाल्छ। एउटा जिउमा पऱ्यो भने हात्तीलाई नियन्त्रणमा लिएको कमिला नै यही घिउ कमिला हो। यसले काबु बनाउँछ अरे। टोक्दै कुद्दै टोक्दै कुद्दै।
लिन्जेल चाहिँ खन्नु अरे, फलेपछि त छोड्नु कहाँ त्यसरी हुन्छ। हो
यता भएको छ,
कम्ती फलेको छ तरुल,
त्यहीँबाट बचाउँदै जाउँ माथि। के गर्ने, रात पनि परिसक्यो। आइहाल्यो, 2 किलो त आइहाल्छ नि त्यतिबाट। आमामामा, निस्क्यो निस्क्यो। वाह वाह वाह, आमामामा। वैशाख महिनामा तरुल, वैशाखको अन्तिम महिना। अब आज 28, भोलि 29, अनि ए भोलि 28।
ठुलो गएको छ, ठुलो गएको
अब छोड्दिनँ, लोभ गरेर पनि के गर्नु।
गजबको छ यार।
गिज्री गाडीलाई जस्तो भइसक्यो।
साकेला र बुद्ध पूर्णिमा पनि आउनु आँटेको छ। यसलाई भन्छ सिम तरुल। तरुल पनि, तर यो चाहिँ अन्य तरुलभन्दा मिठो हुन्छ।
ल ठुलो गएको छ हौ तरुल त।
अब सकिएछ भने अर्को साल। हामी तिनजनाले त पुगिहाल्छ नि। भेट्यो,
पाखैभरि तरुल छन् मुनि
पाखैभरि छ।
मुनि।
अनि के गर्नु त, रात परिहाल्यो, न जसरी निकालिन्छ नि। हेलो गाइस, अहिलेसम्म हाम्रो चाहिँ यहाँ 2 केजी निस्किसकेको छ भने अझै पनि बाँकी छ खाडलभित्र। तरुलै तरुल, तरुल तरुल तरुल, यता हेर तरुल, उता हेर तरुल, अनि कुन निकालौँ कुन निकालौँ भइरहेछ। ल हेर्नुहोस्, हाम्रो अवस्था भएर चाहिँ कन्फ्युजिङ भइरहेछ। कति निकाल्नु डाँडा डाँडालाई जेसुकै निकाल्यो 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 निकाल्यो, उता हाँक्दैछ त्यहाँ,
कता गाडी हो? ए
निकाल्नु निकाल्नु, हो त्यो उता गएछ, बेडाङ्गै भएछ के नडराइकन। तरुल त्यत्रो पायो भने भारी पुगिहाल्छ।